20 नेपाली नायिका कसले कति पढेका छन्? दर्शकवृन्द, नेपाली सिने क्षेत्रमा केही समय अघि कुरा काट्ने गरिन्थ्यो नेपाली कलाकारलाई कालो अक्षर भैँसी बराबर भनेर, किनकि पढेका नायिका भेट्न मुस्किल पर्थ्यो। तर अहिले समय बदलिएको छ। हाम्रा 101 नायिकाको शैक्षिक अवस्था निकै राम्रो छ। आज हामी 20 जना चर्चित नायिकाको पढाइको कुरा गर्दैछौँ। आउनुहोस्, हाम्रा नायिकाहरू कसले कतिसम्म पढेका छन् त यो भिडियो रिपोर्ट मार्फत बताउन गइरहेका छौँ। यसअघि यो भिडियोलाई एक लाइक गरिदिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला, किनकि तपाईँले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। प्रियङ्का कार्की। बाल कलाकारबाट चलचित्र करियर स्टार्ट गरेकी नायिका प्रियङ्का कार्की पछिल्लो समयकी हिट नायिका हुन्। उनको पहिलो चलचित्र चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। यसै चलचित्र मार्फत प्रियङ्का सिने क्षेत्रमा उदाएकी हुन्। दर्जनौं हिट फिल्ममा अभिनय गरिसकेकी प्रियङ्काले अमेरिकाको युनिभर्सिटी अफ अल्बामाबाट फिल्म मेकिङमा ब्याचलर गरेकी छिन्। केकी अधिकारी। म्युजिक भिडियो हुँदै चलचित्रमा पाइला राखेकी नायिका केकी अधिकारीले चलचित्र स्वरबाट डेब्यू गरेकी हुन्। दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी उनले मसान चलचित्रबाट वाही वाही बटुलिन्, तर उनलाई फिल्मभन्दा म्युजिक भिडियो क्विनकै रूपमा लिने गरिन्छ। फिल्म निर्देशक बद्री अधिकारीकी छोरी भएका नाताले पनि कलिउडमा उनको इज्जत नगर्ने भेटिँदैनन्। नायिका केकीले एमबिए अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्टमा मास्टर्स गरेकी छिन्। स्वस्तिमा खड्का। चलचित्र होस्टेल रिटर्न्सबाट नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी नायिका स्वस्तिमा खड्का व्यस्त र सफल नायिकाको सूचीमा पर्छिन्। दर्जनौं चलचित्रमा काम गरिसकेकी स्वस्तिमाको चलचित्रमा राम्रो माग छ। उनी एक आर्किटेक्ट इन्जिनियर हुन्। स्वस्तिमाले थापाथली इन्जिनियरिङ क्याम्पसबाट बीई गरेकी छिन्। पूजा शर्मा। नेपाली चलचित्रमा एक दशक गुजारिसके पनि पूजा शर्माले आधा दर्जन चलचित्रमा मात्रै अभिनय गरेकी छिन्। धेरैलाई थाहा नहुन सक्छ, फिल्म इन्डस्ट्रीमा पूजाको इन्ट्री एउटी पत्रकारको रूपमा भएको थियो। उनी हिमालय टेलिभिजनमा फिल्म सम्बन्धी रिपोर्टिङ गर्ने गर्थिन्। यही क्रममा उनले पहिलो पटक थ्री लभर्समा अभिनय गरिन्। त्यसपछि उनले मधुमास, मेरो प्रिय साथी, अझै पनि, चङ्खे सङ्खे पङ्खे, प्रेम गीत र म यस्तो गीत गाउँछुमा अभिनय गरेकी छिन्। पूजालाई विशेष गरी प्रेम गीतले चर्चामा ल्यायो। प्रदीप खड्काको जोडीमा उनी निकै रुचाइएकी थिइन्। उनै पूजाले पढाइमा ब्याचलर गरेकी छिन्। वर्षा शिवाकोटी। चलचित्र नाइ नभन्नु ल दुईबाट चलचित्र करियर सुरु गरेकी नायिका वर्षा शिवाकोटीले पशुपति प्रसाद, भैरे लगायत केही फिल्ममा मात्र काम गरेकी छिन्, तर उनको म्युजिक भिडियो भने 100 भन्दा बढी पुगिसकेको छ। सुन्दरी नायिकाको रूपमा उपमा पाएकी वर्षाले बीबीए गरेकी छिन्। वर्षा राउत। चलचित्र करियरको छोटो समयमा नै राम्रो सफलता पाउने नायिकामा पर्छिन् नायिका वर्षा राउत। उनले अभिनय गरेका चलचित्रमा नाइ नभन्नु ल 4, जात्रा, छक्का पन्जा, छक्का पन्जा 2, जात्रै जात्रा बक्स अफिसमा हिट भए। दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी वर्षाले ब्याचलर गरेकी छिन्। आँचल शर्मा। चलचित्र नाइ नभन्नु ल 4बाट चलचित्र क्षेत्रको यात्रा तय गरेकी नायिका आँचल शर्मा चर्चित नायिकाको रूपमा स्थापित छिन्। ब्ल्याक, जोनी जेन्टलम्यान, शत्रुगति, दाल भात तरकारी लगायत दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी आँचलले ब्याचलर गरेकी छिन्। साम्राज्ञी राज्यलक्ष्मी शाह। चलचित्र ड्रिम्सबाट चलचित्र यात्रा आरम्भ गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले छोटो समयमै धेरै चर्चा र लोकप्रियता बटुलिन्। उनले सोसल वर्कमा ब्याचलर गरेकी छिन्। अदिति बुढाथोकी। चलचित्र क्री मार्फत नेपाली चलचित्रमा डेब्यू गरेकी नायिका अदिति बुढाथोकी सुन्दरी नायिकामा पर्छिन्। अनमोल केसीसँग पहिलो पटक स्क्रिन सेयर गरेकी अदितिले मास्टर्स पास गरेकी छिन्। निता ढुङ्गाना।
सानैदेखि अभिनयमा प्रवेश गरेकी निताले दर्जनौ चलचित्रमा काम गरिसकेकी छन्। बाल कलाकार हुँदै नायिका बनेकी यिनले ब्याचलरसम्म अध्ययन गरेकी छिन्। निशा अधिकारी। कहिले सगरमाथा चढेर त कहिले कपाल पुरै मुण्डन गरेर चर्चामा आइरहन मन पराउने निशा अधिकारीले चलचित्र मिसन पैसाबाट चलचित्रमा डेब्यू गरेकी हुन्। निशा चर्चित नेपाली क्रिकेटर शरद भेषवाकरकी जीवन सङ्गिनी हुन्। हाल अमेरिकामा रहेकी निशाले अमेरिकामै फिल्म र सामाजिक विज्ञानमा ब्याचलर गरेकी हुन्। ऋचा शर्मा। नायिका ऋचा शर्माको ट्याग नै बौद्धिक नायिका हुने गर्छ। उनले लिटिल एन्जल्स स्कुल हात्तीवनबाट स्कुले जीवन प्रारम्भ गरेकी थिइन्। पछि गोल्डन गेटबाट व्यवस्थापनमा स्नातकोत्तर गरेकी छिन् उनले। उनले यसबाहेक जर्मनी र फ्रान्सबाट कलाकारिता सम्बन्धी अध्ययन गरेकी छिन्। जीवन्त अभिनय गर्ने क्षमताकी धनी ऋचाले नेपाली रजतपटमा फर्स्ट लभ चलचित्रबाट पाहिला टेकेकी थिइन्, जुन सर्वाधिक सफल चलचित्र मानिन्छ। जसिता गुरुङ। मोडल तथा नायिका जसिता गुरुङले चलचित्र लिलीबिलीबाट चलचित्र यात्रा आरम्भ गरेकी हुन्। नायक प्रदीप खड्कासँग उनको दर्शकले जोडी खुब मन पराएका थिए। नायिका जसिताले पनि ब्याचलर पास गरेकी छिन्। सृष्टि श्रेष्ठ। पूर्व मिस नेपाल तथा नायिका सृष्टि श्रेष्ठले चलचित्र गाजलुबाट नेपाली चलचित्र यात्रा सुरु गरेकी हुन्। यिनले बीएससी नर्सिङ गरेकी छिन्। नम्रता श्रेष्ठ। चलचित्र सानो संसारबाट डेब्यू गरेकी नायिका नम्रता श्रेष्ठ चर्चित नायिकाको सूचीमा पर्छिन्। दर्जनौ फिल्ममा अभिनय गरिसकेकी उनले 12 पास गरेकी छन्। रिमा विश्वकर्मा। चलचित्र खेलेर भन्दा पनि मोडलिङ र कार्यक्रम चलाएर हिट बनेकी रिमा विश्वकर्माले पिनाकल एकाडेमीबाट अङ्ग्रेजी र मास मिडियामा स्नातक गरेकी छन्। उनको अध्ययन निरन्तर छ। पछिल्लो समय नेपाल आइडलको प्रस्तोता हुँदा उनले धेरैको मन जितेकी थिइन् भने अहिले कमेडी च्याम्पियन चलाएर उनी चर्चामा छिन्। रेखा थापा। नायिका रेखा थापाले चलचित्र हिरोबाट नेपाली चलचित्रमा पाइला राखेकी हुन्। नेपाली सिने क्षेत्रमा चर्चित नायिकाको रूपमा स्थापित रहेकी रेखाले 8 कक्षा मात्रै पास गरेको बताइन्छ। करिश्मा मानन्धर। सफल तथा सदाबहार नायिकाको रूपमा परिचित नायिका करिश्मा मानन्धरले 14 वर्षको कलिलो उमेरमै चलचित्र सन्तान मार्फत चलचित्र क्षेत्रमा प्रवेश गरिन्। दर्जनौ चलचित्रमा अभिनय गरिसकेकी करिश्माले एसईई पास गरेकी छिन्। सञ्चिता लुइटेल। नेपाली चलचित्रकी अप्सराबाट परिचित नायिका सञ्चिता लुइटेल पछिल्लो समय चलचित्रमा देखिएकी छैनन्। निखिल उप्रेतीसँग दोस्रो विवाह गरेर दुई सन्तान जन्माएकी उनले बागबजारको पद्मकन्या क्याम्पसबाट समाजशास्त्रमा एमए गरेकी छिन्। आना शर्मा। मोडल तथा नायिका आना शर्माले चलचित्र जेरीबाट नायक अनमोल केसीसँग स्क्रिन सेयर गरेर नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी हुन्। उनले ए लेभल पढेकी छिन्। दर्शकवृन्द, आज हामीले 20 जना नेपाली नायिकाको पढाइको कुरा गर्यौं। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कुनै प्रतिक्रिया भए कमेन्टमा गएर लेख्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला, किनकि तपाईले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ।